मुक्तिनाथ विकास बैंकले झापाको दमकमा आफ्नो 95औं शाखा विस्तार गरेको छ। दमक शाखाको बिहीबार एक कार्यक्रमबीच उद्घाटन गरिएको छ। जनता बैकमा होइन, बैक जनताकहा जानु पर्दछ भन्ने मूल नारा बोकेको विकास बैंकले दमक नगरपालिका 5 दमक चोकमा रहेको आकासे पुल उत्तरको घरमा बैंकको शाखा स्थापना गरेको बैंकका दमक शाखाका प्रमुख दिनेश लुइँटेलले जानकारी दिनुभएको छ। बैंकको उद्घाटन नगर प्रमुख रोमनाथ ओलीले गर्नुभएको हो। प्रमुख अतिथि ओलीले बैंकले साना व्यवसायीहरूको हितमा काम गर्नुपर्नेमा जोड दिनुभएको छ। 2063 सालमा स्याङ्जा जिल्लामा स्थापना भएको मुक्तिनाथ विकास बैंकले एक दशकको अन्तरालमा राष्ट्रिय स्तरको बैंकको मान्यता पाउन सफल भएको छ। कार्यक्रममा स्थानीय व्यवसायी प्रकाश प्रसाई, दमक उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेन्द्र ढकाल लगायतले बैंकलाई शुभकामना दिनुभएको थियो। उद्घाटन कार्यक्रमको अध्यक्षता गरेका बैंकका प्रमुख कार्यकारी अधिकृत प्रद्युमन पोखरेलले बैंकको अवस्थाबारे स्पष्ट पार्नुभएको थियो। झापामा मुक्तिनाथ विकास बैंकको शाखा दमकमा पहिलो रहेको छ। केही समयपछि बिर्तामोडमा पनि शाखा स्थापना गर्न लागेको बताइएको छ। बैंकको 2 अर्ब 59 करोड चुक्ता पुँजी रहेको बैंकका प्रमुख पोखरेलले जानकारी दिनुभएको छ। उहाँले बैंकसँग गत आर्थिक वर्षको अन्त्यसम्ममा 30 अर्ब 35 करोड रुपियाँ निक्षेप रहेको बताउनुभयो।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोला DMK Official।